हजुरहरूले पहिलो नम्बरमा गुर्जो लिनुहोस्, दोस्रो नम्बरमा अकबरे खुर्सानी लिनुहोस्, तेस्रो नम्बरमा हजुरहरूले शिलाजित लिनुहोस्, चौथो नम्बरमा कागती लिनुहोस्, पाँचौँ नम्बरमा जङ्गली अदुवा अथवा अदुवा, लोकल अदुवा लिनुहोस्। सबै कुरालाई मापन गर्दा र कुण्डली चाहिँ हेर्दाखेरि पनि हाम्रो नेपाल अरू देशको तुलनामा धेरै सुरक्षित छ। ज्योतिषीय हिसाबले पनि यो वर्ष जटिल देखिएको थियो। मैले अलिक दिन अगाडि पनि हजुरहरूलाई भनेकै थिएँ चाहिँ मान्छेलाई हजुरले आफ्नो मुटु झिकेर दिनुभयो, आफ्नो शरीरै हजुरले त्याग दिनुभयो, आफ्नो शरीरै सुम्पिदिनु भयो भने पनि मान्छेले त भन्छन् कि यसले आफ्नो छाया लुकाएको छ। किनभने आज मान्छे राक्षस भएको कारणले गर्दा यो दिन देखिएको हो, हैन? हाम्रो धर्मले के भन्छ? धर्मोचर सत्यम वद अहिंसा परमो धर्म। भगवान बुद्धले नेपालमा चाहिँ जन्म लिएर के को ज्ञान दिनुभयो त, हैन? अहिंसा, हिंसा नगर, कसैलाई नमार, कुनै प्राणीको चाहिँ हत्या नगर, तिम्रो पाउमुनि कुल्चिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पैताला मुनि कुच्चिएको हुन्छौ भनेर भगवान बुद्धले आफ्नो लङ्का अवतारमा यस्ता ज्ञानहरू दिनुभएको छ। घरभित्र बसिसके पछाडि प्रत्येक दिन बिहान पूजा गर्छौँ होला, पक्कै पनि पूजा गर्दाखेरि होस्, बिहान बेलुका हामीले शङ्ख घण्टाको आवाजले हाम्रो घरलाई चाहिँ पवित्र बनाऊँ, यो समय भजन कीर्तन गरौँ।
You are watching Latest Nepal.
गुरु नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ आचार्य पण्डित पुष्कर खतिवडालाई। आज हामी विशेष गरी कोरोना सम्बन्धी र तपाई घरमा बसेर एकदमै बोरिङ हुनुभएको छ भने पनि यो भिडियो हेर्नुहोला, जसले तपाईलाई अलिकति आशा जगाइदिनेछ, जसले तपाईलाई चाहिँ अलिकति रिफ्रेस भएर बाँच्न सघाउ पुर्याउनेछ। त्यसको लागि के के गर्ने र कोरोनाको चाहिँ ज्योतिषीय दृष्टिकोणबाट के कस्तो कुराहरू रहेका छन्, आज हामी यही विशेषमा कुराकानी गर्नेछौँ। यहाँले केही समय अगाडि हाम्रो अन्तर्वार्तामा पनि भनिसक्नु भएको थियो कि विश्वभरि नै एक प्रकारको तनाव चाहिँ सृजना हुनेछ, विभिन्न कारणले चीनबाट सुरु हुनेछ भनेर पनि यहाँले त्यो कोरोना भाइरस आउनुभन्दा अगाडि भविष्यवाणी गर्नुभएको भिडियो दर्शकवृन्दले पनि लेटेस्ट नेपालमै हेर्न सक्नुहुन्छ।
हजुर
के छ सबैभन्दा पहिला यो बताइदिनुहोस् तपाईँ, यो विश्वको यो ज्योतिषीय दृष्टिकोणले कस्तो छ आज फेरि बताइदिनुहोस् न अबको दिनहरू।
हजुर, पक्कै पनि प्रसङ्ग त्यहीबाट सुरु गरौँ होला, होइन? मैले भनेका कुराहरू पुगे भनेर मैले भन्न खोजेको चाहिँ बिल्कुलै होइन। यो सम्पूर्ण मेरा प्यारा शुभचिन्तकहरू एवं जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँले यो नबुझिदिनु होला। तर मैले आजभन्दा 2 महिना अगाडि लगभग चाहिँ यही च्यानलबाट एउटा इन्टरभ्यू दिएको थिएँ र चाइनाबाट कुनै त्यस्तो चाहिँ डरलाग्दो घटना घट्ने, चाइनामा घट्ने चाहिँ अत्यन्तै अशुभ योग बनिएको छ। चाइनाबाट हुँदै भारत अमेरिकालाई अत्यन्तै ठुलो घातक असर परे तापनि नेपालमा भने त्यति धेरै असर पर्ने छैन। चाहे त्यो आर्थिक प्रकोप होस्, चाहे त्यो सामाजिक प्रकोप होस्, चाहे त्यो प्राकृतिक प्रकोप होस्, होइन, कुनै पनि कारणबाट चाहिँ चाइनाबाट नराम्रो घटना घट्नेछ। त्यो इन्टरभ्यू धेरैजनाले हेर्नुभएको थिएन, हजुरहरूले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। आजभन्दा 2 महिना, लगभग 2-3 महिना अगाडिको भिडियो हो त्यो। विशेष गरेर यति बेला सबै जनमानस त्रसित हुनुहुन्छ, होइन?
पक्कै पनि।
सबैलाई डर लागेको छ, क्वारेन्टाइनमा बस्नु परेको छ, घरभित्र लकडाउन भएर बस्नु परेको छ। म त यसको दुर्बल भन्दा पनि सबल पक्षहरू देख्छु। हिजोसम्म चाहिँ नि आफूले यो के अरे सम्पूर्ण संसारमा बाँच्नको लागि पैसा मात्रै महत्त्वपूर्ण कुरा हो, अथवा चाहिँ नि यो भौतिक स्रोत र साधनहरू मात्रै चाहिँ महत्त्वपूर्ण कुरा हो, ऐयासीका कुराहरूले मात्रै मान्छे सुखी बन्न सक्छ भन्ने एउटा जनमानस नेपाली समाजमा जुन एउटा अमिट छाप बसेको थियो, त्यो छापलाई चाहिँ कोरोनाले आज सदाबहारको लागि चाहिँ नष्ट गरिदिँदै गएको छ।
पक्कै पनि।
त्यो एउटा सबल पक्ष। अर्को कुरा, यति बेला बाबुआमाले छोराछोरीको साथमा घरमा बस्न पाएका छन्। यति बेला चाहिँ छरछिमेकीले आफ्नो गुमेका साथी, आफ्ना पुराना साथीहरू आफ्नो गुमेका साथी पाएका छन्। त्यस्तै गरेर आफ्नो परिवारसँग समय बिताउनाले परिवारप्रतिको प्रेम पनि पक्कै उब्जिएर जानेछ, बढेर जानेछ। अनि यति बेला चाहिँ नि हरेक ठाउँ ठाउँमा चाहिँ आध्यात्मिक कार्यहरू हुँदै गइरहेका छन्। आध्यात्मिक कार्यको नाउँमा चाहिँ भगवानको नाउँमा चाहिँ यति बेला नराम्रो कामहरू पनि भइरहेका छन्। जस्तै पास्टर केशव आचार्यको कुरो जोड्न चाहन्छु म। उहाँले गलत भ्रामक चाहिँ एउटा म्यासेज दिएर भगवान येशूले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ भनेर एउटा गलत म्यासेज दिनुभएको थियो। यस्ता पाखण्डीहरूलाई हामीले समाजबाट बहिष्कार गर्न जरुरी छ, किनभने यो समय भनेको हामीलाई आफूले आफ्नो सुरक्षा गर्ने समय हो। र यति बेला हामी चाहिँ एउटा इतिहासको माध्यमबाट जाउँ, हजुरहरू इन्साइक्लोपेडिया हेर्नुहोस्, गुगल हेर्नुहोस्, कुन कारणले गर्दाखेरि चाहिँ आज यो रोग लागेको छ र कुन कारणले गर्दा यो रोगको समाधान हुन सक्छ भन्ने कुरामा हजुरहरूले अध्ययन गर्न जरुरी छ। यो घर बसेको बेलामा फुर्सदको समयमा केवल फेसबुक र यो युट्युब मात्र हेरेर पनि नबसौँ, ती कुराहरूलाई पनि अध्ययन गर्ने गरौँ, हाम्रो धर्मशास्त्रहरूलाई पढ्ने गरौँ, हैन, हाम्रो चाहिँ आफ्ना वैदिक जुन सभ्यताहरूलाई बुझ्ने मनन गर्ने कोसिस गरौँ। र ज्योतिषीय हिसाबले हेर्दाखेरि पनि 2077 सालको चाहिँ वार्षिक चाहिँ अवस्थालाई हेर्ने हो भने पनि, वर्षैभरिको अवस्थालाई हेर्ने हो भने चाहिँ आगामी वर्ष चाहिँ नि राक्षस नामको संवत्सर प्राप्त हुनेछ भनेर पञ्चाङ्गमा लेखिएको पनि छ।
राशिफल।
अनि भुक्त भोग्यलाई विचार गर्दाखेरि चैत्र 23 गतेबाट राक्षस नामको संवत्सर प्रवृत्त भयो एवं त्यसको प्रभाव रहने भएको कारणले गर्दाखेरि चाहिँ नि संवत्सर फललाई विचार गर्दा यति बेला चाहिँ दुनियाँमै विश्वमै एउटा नराम्रो कहर फैलिने, सन्तास फैलिने योग बनिएको छ। अब यति बेला हामीले डराउने होइन। ज्योतिषीय हिसाबले पनि यो वर्ष जटिल देखिएको थियो। मैले अलिक दिन अगाडि पनि हजुरहरूलाई भनेकै थिएँ, जुन चाहिँ मैले 2077 सालको चाहिँ भाग्य कस्तो छ त, वार्षिक फल कस्तो छ त भनेर हेर्दै जाँदाखेरि यो खण्डमा पनि मैले पहिलो, दोस्रो, तेस्रो महिनामा चाहिँ यो चाहिँ प्राकृतिक प्रकोपहरूको चाहिँ हुन सक्ने, राजनीतिमा चाहिँ उथलपुथल आउन सक्ने भनेर मैले वार्षिक फलमा पनि भनेको थिएँ। त्यो पनि हजुरहरूले हेर्न सक्नु नै हुनेछ। र विशेष गरेर यति बेला हामीले कसैलाई आफ्नो धर्मको प्रचार गर्ने अथवा चाहिँ मान्छेलाई भुल्स्याएर मान्छेलाई झुटको खेती गरेर आफ्नो केवल निजी स्वार्थपूर्तिको लागि होस् अथवा केही रकमको आशमा होस्, गलत कुरालाई प्रचार गर्दै हिँड्ने काम हामीले बिल्कुलै बन्द गरिदिउँ यदि हामीमा थोरै मात्रै पनि मानवता छ भने। अब हेर्नुहोस्, कुनै पनि कुराको कुनै पनि यदि मान्छे हामीसँगै हिँड्दैछौँ भने हामी सँगसँगै छाया पनि हिँडिराखेको हुन्छ। अब मान्छेको कुरा गर्ने हो भने त चाहिँ मान्छेलाई हजुरले आफ्नो मुटु झिकेर दिनुभयो, आफ्नो शरीरै हजुरले त्याग दिनुभयो, आफ्नो शरीरै सुम्पिदिनु भयो भने पनि मान्छेले त भन्छन् कि यसले आफ्नो छाया लुकाएको छ। त्यस अर्थमा पनि संसारमा सबैको नजरमा प्रिय बन्न सकिँदैन, सबैको नजरमा राम्रो बन्न सकिँदैन। मैले चाहिँ नि के अरे सबैलाई जे छ त्यो कुराहरू भन्दै आइरहेको छु, चाहे त्यो मोटिभेसनल स्पिच मार्फत होस्, चाहे ज्योतिषीय पद्धतिबाट होस्, चाहे चाहिँ इन्टरभ्यूहरूद्वारा होस्, हैन। र यो रोगबाट कसरी मुक्ति पाउने भनेर हजुरले प्रश्न गर्नुभयो। यो रोगबाट मुक्ति पाउने चाहिँ एउटा सरल उपाय छ, हामी घरबाट बाहिर ननिक्लौँ है, हामी घरबाट बाहिर ननिक्लौँ, धेरैजनाको भिडभाडमा नजाउँ, त्यो त सबैलाई थाहा भएकै कुरो हो। अब मैले अस्ति एउटा स्टेटस लेखेर हालेको थिएँ, हवनद्वारा चाहिँ नि यो सम्पूर्ण समस्याहरू समाधान बन्न सक्ला है। किनभने वैज्ञानिकले पनि पुष्टि गरेको कुरा के छ भने यदि हामी हवन गर्दैछौँ भने तिल जौ समिधाहरू लगाएर चाहिँ नि हामी हवन गर्दैछौँ भने त्यो हवनबाट निस्किएको जुन धुवाँ छ त्यो धुवाँले चाहिँ 40 देखि लिएर 80 किलोमिटर वरिपरिका सूक्ष्माति सूक्ष्म जीवाणुहरूलाई नाश गरिदिने गर्छ।
एउटा सर्वसाधारण व्यक्तिले हवन कसरी गर्न सक्छ घरमै? एकदमै छोटो विधि बताइदिनु त, उसले के के गर्नुपर्छ गुरु?
हजुरहरूले दियो कलश गणेश सबैको घरमा हुन्छ, एउटा गणेशको फोटो राखौँ, नभए एउटा गणेश मानेर एउटा सुपारी राखौँ, नभए एउटा नरिवल राखौँ, होइन। अनि चाहिँ यसो फुल त हाम्रो घर वरिपरि हामी नेपालीहरूको सम्पूर्ण प्राय सबैको घरमा हुन्छ, नभए पल्ला घरबाट अलिकति मागेर ल्याउन सकिन्छ। फुल ल्याउँ, अनि रातो अक्षता अलिकति चामल छँदैछ घरमा, थोरै रातो रङ हालेर चाहिँ अलिकति अक्षता रातो अक्षता बनाउँ, दियो कलश गणेशलाई पूजा गरौँ। पूजा गरिसकेर आफ्नो गच्छेले भ्याउँछ, यदि सकिन्छ भने अरू देवी देवता पनि स्थापना गरेर राख्ने गरौँ। र यति त्यति गर्न पनि सकिँदैन यदि भने समिधा भेला पारौँ। समिधा भेला पारेर हजुरहरू घर बाहिर घरभित्र चाहे जहाँसुकै गर्नुहोस्।
समिता भनेको चाहिँ नबुझ्नु होला कतिले।
समिधा भनेको चाहिँ दाउरा भन्छ, दाउरा हो हाम्रो ठेट भाषामा चाहिँ, तर त्यसलाई चाहिँ हामी हवन गर्न लगाइराखेको दाउरालाई हामी समिधा भनेर भन्ने गर्छौँ।
सर्वसाधारणले बुझ्ने भाषामा दाउरा।
हजुर, दाउरा हो। र हवन यदि कुनै पनि दाउरालाई हवन गर्नको लागि लगेर राखिँदैछ भने त्यसलाई समिधा भनियो है। कुनै पनि जस्तै चामल नपाकुन्जेल चामल हो, पाकिसकेपछि त्यो भात हुन्छ, त्यस्तै उसको कार्य अनुसारको नाम मापन गरिन्छ। म पुष्कर खतिवडा हो, तर मेरो कार्यको कारणले गर्दा मलाई ज्योतिषी भन्नुहुन्छ, पण्डित भन्नुहुन्छ हैन, त्यही अनुसारको चाहिँ नाम रहने गर्छ।
यति भएपछि बुझ्नुभयो नि त समिधा भनेको के रहेछ भनेर होइन।
हजुर बिल्कुलै, हजुर हजुर
र तिल, चामल,
हजुर, तिल, जौ, कुश, हजुरको घिउ हैन, घिउ छैन भने हजुरले तेलैबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ नि अलिकति चामल लगाउने, अनि वरिपरि के के भेटिन्छ है, हजुरले आँप, बर, पिपल जस्तै त्यस्ता समिधाहरू भए, अनि हजुरले चाहिँ नि सर्वौषधिहरू भए हैन इत्यादिका कुराहरू, अनि हजुरले चाहिँ नि बेलका चाहिँ साना टुक्रा दानाहरू हैन, अनि खयर, बयर, हर्रो, अमला इत्यादिको दाउराहरू यदि हजुरले भेला पारेर जति जे जे जोड्छ त्यसलाई हजुर भेटिन्छन् ती कुराहरूलाई हवन सामग्रीमा हालेर अनि त्यस पछाडि हजुरले चाहिँ नि सालधुप इत्यादिका कुराहरूलाई मिसाएर यदि वेदादि मन्त्रद्वारा, वेदादि मन्त्र यदि हजुरलाई थाहा छैन भने कुनै पनि देवतालाई ओम नमः शिवाय भनेर हवन गरिदिनुहोस्, अथवा चाहिँ हजुर कुनै पनि देवतालाई सम्झेर हवन गरिदिनुहोस्।
जेका दाउराहरू भेटिन्छन्।
र विशेष गरेर हजुरको परिवारलाई सुरक्षित राख्नको लागि सकिन्छ प्रत्येक दिन चाहिँ अलिकति यति मात्रै चरु, एक बटुका चरु ठिक पार्नुहोस् अनि राम्रोसँगले धुवाँ आउने गरी राम्रो दाउराहरूमा त्यो हवन गरिदिने गर्नुहोस्।
त्यो हवन गर्नको लागि तयार पारिएको सामग्रीलाई चरु भनिन्छ।
चरु भनिन्छ। हजुर हवन गर्नको लागि जति पनि चामल इत्यादिका सामानहरू मिसाएर बनाइन्छ त्यसलाई चरु भनियो। र त्यो चरु हवन गरौँ अनि त्यस पछाडि सकिन्छ अलिकति घिउ पनि त्यसमा थपिदिने गरौँ, घिउको अलग्गै हवन हुन्छ हैन, त्यो घिउ पनि हवन गर्ने गरौँ। यति गर्नाले वैज्ञानिक दृष्टिकोणबाट पनि आध्यात्मिक दृष्टिकोणबाट पनि हजुरको चाहिँ नि घरमा नराम्रो वायुहरूले प्रवेश गर्न सक्दैनन् अथवा नराम्रा वायुमा आइरहेका नराम्रा कोरोना जस्ता जीवाणुहरू कीटाणुहरू हजुरको घरभित्र प्रवेश गर्न कुनै पनि हालतमा सक्दै सक्दैनन्। र शङ्खध्वनि विशेष गरेर अहिले चाहिँ भारतमा मोदी सरकारले शङ्खध्वनि घण्टाध्वनि बजाउनुपर्छ बिहान बिहान उठेर भनेर जुन कुरा बताइरहेका छन् त्यो साँच्चीकै वैज्ञानिक छ, जसको भाइब्रेसनको कारणले गर्दा ती जीवाणु कीटाणुहरू डराउँछन्, त्यो पोजिटिभ भाइब्रेसनसँग तिनीहरू डराउँछन् र उनीहरू नाश भएर जान्छन् अथवा त्यो भित्र प्रवेश गर्न सक्दैनन्। यो वैज्ञानिक दृष्टिकोण छ। हजुरहरूले चाहिँ कुनै पनि गुगलहरूमा सर्च गरेर हेर्न सक्नुहुन्छ शङ्ख बजाउनुको वैज्ञानिक कारणहरू, आध्यात्मिक कारणहरूको लागि तपाईँले चाहिँ निर्णय सिन्धुहरूमा हेर्न सक्नुहुन्छ अथवा शास्त्रहरू पल्टाएर हेर्न सक्नुहुन्छ, आफै पनि हेर्न सक्नुहुन्छ। र विशेष गरेर यति बेला हामीलाई पोजिटिभ एनर्जीको जरुरी छ। र म नेपाली जनसमुदायलाई के कुरामा चाहिँ ढुक्क बनाउँछु, ढुक्क बन्न अनुरोध गर्छु भने जति आज इटलीमा चाहिँ जुन कहर मच्चियो, जुन चाइनामा कहर मच्चियो, जुन चाहिँ नि अन्य देशहरूमा कहर मच्चियो, त्यो समस्या त्यति ठुलो समस्या चाहिँ हाम्रो देशमा पक्कै पनि आउने छैन। ज्योतिषीय हिसाबले पनि मैले पहिला पनि भनेको थिएँ 77 सालको भविष्यवाणी गर्दा, इभन त्योभन्दा 2-3 महिना अगाडि पनि मैले चाहिँ चाइनाबाट सुरुवात हुने कुनै समस्याको बारेमा चाहिँ बताएको थिएँ। 100% चाइना अब सुरक्षित छैन, चाइनाले सुरक्षित बस्नुपर्छ भनेर मैले भनेको थिएँ। ती कुराहरूलाई पनि सबै कुरालाई मापन गर्दा र कुण्डली चाहिँ हेर्दाखेरि पनि हाम्रो नेपाल अरू देशको तुलनामा धेरै सुरक्षित छ, किनभने यहाँ त्यस्ता देवी देवालयहरू छन्, त्यस्ता मठ मन्दिरहरू छन्, साक्षात पाथिभरा माताको वास छ, साक्षात पशुपतिनाथको वास छ, साक्षात हाम्रो चाहिँ नि गोकर्णेश्वर महादेवको वास छ, साक्षात बद्रीनाथको शिर यहाँ आएर हाम्रो नेपालमा बस्नु भएको छ। त्यस्तै गरेर साक्षात चाहिँ नि गण्डकी भगवान हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर साक्षात चाहिँ नि कन्काई माई भगवतीदेखि लिएर अनेकन अनेकन देव देवालय आदि इत्यादि हाम्रो देशमा आएर स्थित भएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि आध्यात्मिक हिसाबले पनि हामी धेरैभन्दा धेरै सुरक्षित छौँ। तर यदि हामी सुरक्षित छौँ भन्दैमा हामीले लापरवाही गर्न थाल्यौँ भने त अवश्यमेव त्यसको फल हामीले भोग्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि यो हजुरले जान्न जरुरी छ। र अब म जुन हामी घरेलु उपाय है, हजुर
घरेलु अब तपाईँले आयुर्वेदिकमा चाहिँ यहाँले HIV एड्सको दबाई त पक्कै पनि धेरैजनालाई दिइसक्नु भएको छ, प्रत्यक्षदर्शी हामी छौँ, ठिक पनि भइसकेका छन्।
हजुर ठिक पनि भइसक्नु भएको छ। हजुर हजुर
र अब हामी यो कोरोनाबाट चाहिँ टाढा रहन, हामीलाई इम्युनिटी पावर बढोस् भन्न अनि हामी स्वस्थ रहन, कोरोनालाई मात्रै होइन हरेक रोगलाई चाहिँ अलिक दूर राख्नको लागि धेरै उपायहरू छन्।
हजुर
तीमध्ये पनि आज गुरुले केही उपायहरू जो चाहिँ सजिलै गर्न सकिन्छ बताइदिनुहोस्।
हजुर मलाई यति कुरामा चाहिँ यति चाहिँ के दुःख पनि लाग्यो भने हामी यत्रो सङ्घर्ष गरेर यहाँसम्म आयौँ होइन, हामीले यत्रो दुःख गरेर यो औषधिहरू निर्माण गरेका छौँ, जुन औषधिको चाहिँ प्रत्यक्ष रूपमा प्रतिफल हामीले पाएको पनि छौँ, चाहिँ हजुरहरूले पनि देख्नु भएकै छ। मैले बार बार चाहिँ मेरा बिमारीहरूसँग इत्यादि मान्छेहरूसँगको पनि हजुरहरूलाई चाहिँ कुराकानीदेखि लिएर हरेक कुराहरू यी यसरी चाहिँ अनि पेपरमै हजुरलाई चाहिँ प्रुफहरू मैले यस्ता मिडियाहरूलाई बार बार देखाउँदै आइरहेको छु। नेपाल सरकारले चासो दिएन हैन। मैले चाहिँ जति पनि रोगको औषधिहरू बनाएँ, एचआइभी एड्स त निर्मूलै बनाएँ हैन, अथवा बनायौँ हामीले मेरो गुरुको कृपाको कारणले गर्दाखेरि। अब त्यसमा पनि नेपाल सरकारले त्यति धेरै चासो दिएन।
एउटा कुरा चाहिँ बडो गजब लाग्यो कि गुरु, हाम्रो चाहिँ जुन जडीबुटीहरू हामीसँग छन् ती जडीबुटीहरूलाई डब्लुएचओले मान्यता दिँदैन भन्दा फरक पर्दैन।
हजुर हजुर
यहाँ हामीले प्रहरी प्रशासनमा फोन गऱ्यौँ, हामीले चाहिँ हेलो सरकारमा कनेक्सन्स राख्न खोज्यौँ होइन, र त्यसमा चाहिँ कुरा के आयो भने डब्लुएचओले प्रमाणित गरेपछि मात्रै हामी त्यो औषधि चलाउन सक्छौँ भन्ने खाले कुरा चाहिँ आयो समग्रमा।
हजुर, दिँदैन, बिल्कुलै दिँदैन। हो हो। अब हेर्नुहोस्, यो कोरोनाको औषधिमा भएकै त्यही हो होइन। हामीले कोरोनाको औषधि हामीसँग तयार छ, परीक्षण गरियोस् भनेर हामीले नेपाल सरकारसँग बार बार बिन्ती गरिरहँदा, हामीले बार बार नेपाल सरकारलाई चाहिँ बिन्ती चढाइरहँदा, नेपाल प्रहरी होस् अथवा चाहिँ नि हेलो सरकार मार्फत होस् होइन, हामीले कुरा गरिरहँदा मैले चाहिँ के यो स्वास्थ्य मन्त्रालयमा पनि मैले फोन गरेको थिएँ। फोन गर्दाखेरि पनि त्यहाँबाट अन्तै गर्नु भन्ने खबर आयो। अन्त फोन गर्दा अन्तबाट पनि फोन उठिदिएन। यस्ता कुराहरूमा हामी एकदमै रुमल्लिनु पर्यो, बाध्यता बस भनौँ अथवा केही होस्। तर मलाई यति बेला देश विदेशबाट रहनुहुने नेपालीहरूले, गुरु हामी यस्तो अवस्थामा छौँ, हामीलाई विश्वास छ हजुरको औषधिप्रति, हामीले एकचोटि हजुरको औषधि पनि प्रयोग गरिसकेका छौँ हामीले कुनै रोगको, र सो कारणले गर्दाखेरि पनि हामीलाई हजुरको औषधिप्रति विश्वास छ, हामी पूर्ण रूपले ठिक भयौँ र हजुरको औषधि खाएपछि मैले चाहिँ एकचोटि पनि बिमारी हुनु परेको छैन, त्यहाँबाट त्यो रोगले मलाई सताएको छैन भनेर मलाई धेरैजनाले फोन गरेर भन्नुभयो। अनि त्यस्तै गरेर खुसी पनि लागेको छ कि धेरैजना मेरो कार्यबाट प्रभावित पनि हुनुहुँदो रहेछ, मलाई माया पनि गर्नुहुँदो रहेछ। नेगेटिभ कमेन्ट गर्नेसँग त मेरो केही पनि लाग्दैन होइन, तर चाहिँ जति कार्य भयो, जतिले मेरो चाहिँ औषधिहरूको प्रयोग गर्नुभएको छ उहाँहरूलाई त प्रत्यक्ष रूपमा थाहा छ नि त, उहाँहरूले खानुभएको छ, उहाँहरूलाई थाहा छ नि त मेरो औषधि कस्तो हो, कति प्रभावशाली छ भन्ने कुरा। र हामीले नेपाल सरकारलाई यसरी बिन्ती गरिरहँदा पनि उसले चासो नदिइसके पछाडि चाहिँ हामीले पनि अत्यन्तै शान्त बस्नु परेको अवस्था छ। र चाहिँ नि मलाई फोन गरेर हामी हजुरलाई यदि हामीलाई चाहिँ यो रोगले सतायो भने हामी आफूमा परीक्षण गर्न चाहन्छौँ गुरु भनेर पनि मलाई फोन गरिरहनु भएको छ। त्यसको लागि पनि म सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब औषधिको विषयमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ नि हामीसँग घरमै औषधिहरू छन्।
अब चाहिँ
हेर्नुहोस्, हामीले टाढा जानै पर्दैन, हामीसँग यस्ता यस्ता जडीबुटीहरू छन्, हामीसँग यस्ता यस्ता औषधिहरू छन् जुन चाहिँ नि हामीले प्रयोग गऱ्यौँ मात्र भने पनि अथवा खायौँ भने हामी यो रोगबाट चाहिँ धेरै सुरक्षित बस्न सक्छौँ, सुरक्षित बन्न सक्छौँ। मैले आफ्नो फेसबुक लाइभ मार्फतबाट पनि हजुरहरूले पुष्कर खतिवडा सर्च गरेर फेसबुकमा मेरो आफ्नो फेसबुक हेर्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ मैले लाइभ आएको छु, लाइभमा मैले औषधिको विषयमा विशेष जानकारी दिएको छु। यदि हजुरहरू चाहिँ समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने किन चिन्ता लिँदै हुनुहुन्छ होइन? एउटा विधिको विधान यदि हाम्रो आयु नै यतिसम्मको हो भने, यदि हामीले बाँच्नु नै आजसम्मको लागि छ भने त हामी कुनै पनि हालतमा त बाँच्न सक्दै सक्दैनौँ नि होइन। तर हाम्रो आयु छ भने, हामी बाँच्नु छ भने हामी अवश्यमै बाँच्छौँ, तैपनि सुरक्षित बस्न जरुरी छ। र मैले सुरक्षित रहनको लागि विशेष गरेर चाहिँ नि सम्पूर्ण जसले अब मसँग त अहिले यति बेला औषधि पनि केही ठाउँमा मैले पठाइदिइसकेको भएको कारणले गर्दा हामी बाहिर निक्लिन नसक्ने अवस्था भएको कारणले गर्दा जडीबुटी लिन जान सक्ने अवस्था छैन। यति बेला हाम्रो यो लकडाउनको कारणले गर्दाखेरि आर्थिक रूपमा समाज हरेक कुरामा हामीलाई यति बेला समस्यै समस्या भइदिएको कारणले गर्दाखेरि पनि औषधि बनाउन सकेको छैनौँ हामीले। र विशेष गरेर हजुरहरूलाई मैले भन्न चाहन्छु, यदि हजुरहरू घरमा हुनुहुन्छ, घरभित्रैको सामान बनाउन चाहनुहुन्छ अनि हामी कसरी जोग्यौँ भनेर यो भिडियोबाट हेर्न चाहिँ तपाईँहरू जान्न चाहनुहुन्छ भने हजुरहरूले पहिलो नम्बरमा गुर्जो लिनुहोस्, दोस्रो नम्बरमा अकबरे खुर्सानी लिनुहोस्, तेस्रो नम्बरमा हजुरहरूले शिलाजित लिनुहोस्, चौथो नम्बरमा कागती लिनुहोस्, पाँचौँ नम्बरमा जङ्गली अदुवा अथवा अदुवा, लोकल अदुवा लिनुहोस्। त्यस्तै गरेर छैठौँ नम्बरमा चाहिँ नि हजुरहरूले गोमूत्र, गाईको गौत हजुरहरूले लिनुहोस्। त्यस्तै गरेर हजुरहरूको गाउँमा धतुरो पाउँछ, धतुरो फेरि एकदमै कम्ती, जस्तै हजुरले एक बट्टा झोल दबाई बनाउँदै हुनुहुन्छ भने त्यसमा 15 देखि 20 वटा दाना मात्र धतुरो पिनेर हाल्ने, त्यो सानो सानो गेडा निकालेर, गेडा दाना निकालेर त्यसलाई चाहिँ पिसेर मजाले त्यो पनि 15-20 मिनट चाहिँ तातो घाममा गाईको कडा गहुँतमा, ताजा गहुँतमा राखेर ढडियाइदिइसकेपछि त्यसलाई फ्यालेर अनि त्यसलाई सुकाएर, त्यो धतुरोलाई दानालाई सुकाएर अनि त्यसलाई सिलौटोमा पिसेर मसिनो बनाएर लगाइदिने गर्नुहोस्। लगाइदिएर चाहिँ त्यसमा कागती इत्यादि सबै कुरा मिसाएर त्यसलाई पकाउनुहोस् हैन। पकाएर त्यसलाई निचोरेर त्यसको रस बनाउनुहोस्। रस बनाएर चाहिँ त्यसलाई बिहान एक चम्चा, बेलुका एक चम्चा, त्यसमा निमपत्ती र तितेपाती मैले बिर्सेँ होला जस्तो छ, निमपाती तितेपाती पनि चाहिन्छ। यी कुराहरूलाई मिसाएर चाहिँ नि हजुरहरूले रस बनाएर बिहान एक चम्चा बेलुका एक चम्चा खाने गर्नुभयो भने हजुरहरूको सामान्य रूपमा ग्यास्ट्रिकदेखि लिएर शरीर दुख्ने झमझमाउनेदेखि लिएर हजुरहरू पातलो हुनुहुन्छ, हजुरहरूलाई खाना रुच्दैन भने हजुरहरूले यो औषधि खाएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ नि HIV एड्सको औषधि दिँदै गर्दाखेरि योजनाजी यस्तो औषधिको चाहिँ प्रतिफल निक्लियो कि एउटा नर्मल मान्छे जसको चाहिँ आयु लगभग लगभग सकिएको अवस्थामा पुगिसकेको मान्छेले अब उसको पूर्ण आयुसम्म बाँच्न सक्ने ऊ अवस्थामा पुग्यो र त्यस्तै गरेर उसले एक महिना औषधि खाँदाखेरि उसको 12 देखि 15 किलोसम्म वेट पनि बढ्यो है। त्यतिसम्म प्रभावशाली औषधिहरू मसँग छन्। अब यसमा चाहिँ हामीले कुनै पनि त्यस्तो आर्थिक प्रयोजन, अब सबैको आफ्नो आफ्नो हेराइ हुन्छ, बुझाइ हुन्छ, यिनीहरूले कमाउनको लागि अथवा यो गुरुले चाहिँ भाइरल बन्नको लागि चाहिँ यस्तो काम गर्दैछ अथवा सस्तो लोकप्रियताको लागि काम गर्दैछ भन्ने एक खालको धारणा हुन्छ। म उहाँहरूलाई यही नै बिन्ती गर्न चाहन्छु, जैसी करनी जासुकी वैसी भुगती जाई। मान्छेले जस्तो कर्म गर्छ त्यस्तै नै फल पाउँछ। यदि मैले आज 2 रुपियाँको लोभमा, 2 पैसाको लोभमा हजुरलाई ठग्ने काम गरेँ भने भोलि मलाई मेरो मालिकले ठग्छ, भोलि मलाई मेरो भगवानले ठग्छ, भोलि मलाई मेरो चाहिँ नि घर परिवार, छोराछोरी, सन्तान सबै कुरामा भोलि मेरो अवश्य असर देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि मलाई मेरो भगवानको डर छ। मलाई यति मात्र मेरो इच्छा हो कि मेरा नेपाली दाजुभाइहरू कोही पनि यो रोगबाट अथवा कुनै पनि यस्तो समस्याबाट जडित बनेर कलिलैमा अथवा उमेर नपुगिकन ज्यान गुमाउनु नपरोस् भन्ने मेरो धारणा हो। यो मेरो स्वच्छ विचारहरूलाई हजुरहरूले बुझिदिनुहुनेछ र हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। कोरोनाको कहर अत्यन्तै फैलिँदो रूपमा छ र चाहिँ नि यो देशको वार्षिक हिसाबले पनि हेर्ने हो भने चाहिँ नि वैशाख, जेठ, असार चाहिँ नि यो 3 महिनासम्म नेपालीलाई यस्ता कुराहरूले अलिक धेरै नै सताउला। आर्थिक कुरा, सामाजिक कुरा, प्राकृतिक कुराहरूबाट अलिकति डराउनु पर्ने ग्रह छ। त्यस्तै गरेर यो 3 महिना प्राकृतिक प्रकोपबाट पनि बच्न जरुरी छ। अलिकति प्राकृतिक प्रकोपहरूले पनि असर गर्ला कि भन्ने जस्तो ग्रहहरू देखिएका छन्। मैले यो कसैलाई पनि डराउनको लागि, डर देखाउनको लागि भनिराखेको होइन, सचेत रहनको लागि भनेको हो। र अलिकति प्रकृतिले पनि हामीसँग बदला लेलिन् भने जस्तो ग्रह देखिएको छ। सो कारणले गर्दा पर्यावरण बचाउँ, हामी आफ्नो धर्ममा विश्वस्त रहेर सत्य धर्मको हामीले पालना गरौँ। किनभने आज मान्छे राक्षस भएको कारणले गर्दा यो दिन देखिएको हो, हैन। हाम्रो धर्मले के भन्छ? धर्मोचर सत्यम वद अहिंसा परमो धर्म। भगवान बुद्धले नेपालमा चाहिँ जन्म लिएर के को ज्ञान दिनुभयो त, हैन? अहिंसा, हिंसा नगर, कसैलाई नमार, कुनै प्राणीको चाहिँ हत्या नगर, तिम्रो पाउमुनि कुल्चिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पैताला मुनि कुच्चिएको हुन्छौ भनेर भगवान बुद्धले आफ्नो लङ्का अवतारमा यस्ता ज्ञानहरू दिनुभएको छ। अनि सत्यको मार्ग रोजेर हिँड, सत्यको मार्ग रोजेर हिँड्दा तिमीलाई लडाउने, तिम्रो खुट्टा काट्नेहरू अनन्त चाहिँ कति हो कति आउने गर्छन्। त्यो कारण तिनीहरूसँग नडराउ, पछाडि फर्किएर नहेर। तिमी यदि तिम्रो गन्तव्य, तिम्रो लक्ष्य सही छ भने तिमी गन्तव्यसम्म पुग्न सक्छौ, तर पछाडिबाट हिँड्ने खुट्टा तान्नेहरूलाई तिमीले नजरअन्दाज गरेर अगाडि बढ्नु भनेर गौतम बुद्धले उपदेश दिनुभएको छ आफ्नो भक्तहरूलाई, हामी सम्पूर्ण चाहिँ प्राणी जातिहरूलाई, मानव जातिहरूलाई। त्यो कारणले गर्दाखेरि पनि हामी नआत्त्यौँ, नडराउँ र हामी चाहिँ नि यति बेला सरकारले दिएको नियमहरूलाई पालना गरौँ, सरकारको चाहिँ नि हामीले नियमको उल्लङ्घन नगरौँ र हामी सुरक्षित बन्न सक्छौँ भनेर चाहिँ नि म सम्पूर्णलाई भन्न चाहन्छु र भिडियोको मार्फतद्वारा यो पनि विश्वस्त दिलाउन चाहन्छु कि हामी त्यो भूमिमा टेकेका छौँ, हामी त्यो भूमिमा उभिएका छौँ, त्यो भूमिमा बसेका छौँ जहाँ चाहिँ नि गहिरोभन्दा गहिरो घाउहरू पनि, जहाँको माटोलाई पानीमा भिजाएर त्यो माटो दल्दाखेरि त्यो घाउ निको हुन्छ। हामी त्यस्तो माटोमा बसेका छौँ, त्यस्तो जमिनमा उभिएका छौँ, त्यस्तो जमिनमा टेकेको छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले आत्तिन जरुरी छैन, डराउन जरुरी छैन।
सत्येन धार्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वं सत्ये प्रतिष्ठितम। यो पृथ्वी पनि सत्यले अडिएको छ, त्यो सूर्य पनि सत्यकै कारणले गर्दाखेरि गर्छ र त्यस्तै गरेर चाहिँ नि सत्यकै कारणले गर्दाखेरि वायु पनि बहन्छ। त्यो कारणले गर्दाखेरि हामीले सत्यलाई नछोडौँ। आज सत्यलाई छोडेर हामी सत्यबाट पर भएको कारणले गर्दाखेरि पनि हामी यो चाहिँ यति ठुलो समस्यामा आइपरेका छौँ। जब चाहिँ नि कुकुर, गधा, ऊँट, गाई, भैँसी, तपाईँको माकुरो, फट्याङ्ग्रो, तपाईँको चाहिँ उडुस, जुम्रा भए भरका जति पनि भेटिन्छ, बिच्छी, सर्प, चमेरो जति पनि भेटिन्छ, राक्षसले जसरी चाहिँ स्वाद मानी मानी मान्छेले राक्षस जस्तो प्रवृत्ति भएर खान थालिसकेपछि यो भएको हो। त्यो कारणले गर्दा हाम्रो शरीर, हाम्रो जीवन, हाम्रो यो मानव चोला केवल राम्रो कर्मको लागि भएको हो, प्राप्त भएको हो।
पक्कै पनि गुरु एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। यो कुरा हरेक व्यक्तिले मनन गर्नु आवश्यक छ। र अब यो जुन यो हाम्रो धर्म संस्कार अनुसार विभिन्न तरिकाहरू छन्, हामीसँग धेरै कुराहरू पनि छन्। अब शङ्ख भन्ने बित्तिकै, घन्टा भन्ने बित्तिकै यो शङ्ख घन्टा बजाउँदाखेरि पनि के नेगेटिभ एनर्जीहरू चाहिँ आउट हुने, यो वातावरणलाई सकारात्मक प्रभाव पर्ने हुन्छ, यसको बारेमा पनि थोरै बताउनु न।
हजुर, बिल्कुलै। शङ्ख र घण्टालाई विशेष गरेर वैष्णवहरूले, नेपालका जति पनि अथवा दुनियाँका वैष्णवहरूले आफ्नो चाहिँ हातमा जब तताएर त्यसलाई डाम्छन् तब उनीहरू श्री वैष्णवको रूपमा कहलिन्छन्। यसको महत्त्व चान्चुनै छैन, यो वैज्ञानिक छ। यो चाहिँ नि कुनै पनि एउटा चाहिँ मान्छेको मूर्खता, अन्धविश्वासको कुरा हुँदै होइन। यदि हामी शङ्ख बजाउँदैछौँ भने त्यो शङ्ख ध्वनिबाट केवल एउटा पोजिटिभ एनर्जी निक्लिने गर्छ। त्यो दैविक शब्द महाभारत कालमा पनि भगवान श्रीकृष्णले देखि लिएर सम्पूर्ण पाँच पाण्डवहरूदेखि लिएर जति पनि थिए उनीहरूले यदि कुनै नयाँ कामको सुरुवात गर्नु पर्थ्यो, थालनी गर्नु पर्थ्यो भने पनि शङ्खनाद गरेर शङ्खबाट उद्घोष गरेर अनि नयाँ कामको थालनी गर्थे। यदि लडाइँको मैदानमा जाँदै थियो भने पनि त्यो पोजिटिभ एनर्जी लडाइँको मैदानमा पनि कमसेकम त्यो क्रूर उनीहरू बन्न नसकुन्, हैन, लडाइँको मैदानमा पनि उनीहरूमा एउटा चाहिँ नि भाइचारा रहोस्, हैन, आफ्नाले आफ्नालाई चाहिँ जोगाउने जोरदार कोसिस गरून्, आफ्नो धर्मको लागि लडुन् भनेर त्यो पोजिटिभ एनर्जीको लागि शङ्खनाद गर्ने गरिन्थ्यो, शङ्ख बजाउने गरिन्थ्यो। शङ्खको महत्त्व त्यति धेरै छ र शङ्खले पर्यावरणमा भएका नेगेटिभ एनर्जीहरूलाई आफ्नो छेउमा आउन दिँदैन। जहाँसम्म त्यो शङ्ख ध्वनिको त्यो चाहिँ नि तरङ्ग छछल्किएर पुग्ने गर्छ त्यहाँसम्म त्यो नेगेटिभ एनर्जीहरूलाई आउन दिन सक्दैन। घन्टाले पनि आउन दिन सक्दैन। घन्टीको आवाज, हजुर जतिसुकै शङ्ख बजाउनुहोस्, जतिसुकै घन्टा बजाउनुहोस्, तर हजुरलाई त्यो घन्टी र शङ्खको आवाजले कहिले पनि ह्याङ हुँदैन दिमाग, हजुरलाई कहिले पनि बोर हुँदैन, हजुरलाई झर्को लाग्दैन। त्यो आवाजले एउटा आनन्दको महसुस हुन्छ। हजुर भजन कीर्तन गरेर बस्नुहोस्। भजन कीर्तनमा शङ्ख बजाइन्छ, घन्टा बजाइन्छ, शङ्ख घन्टाको पूजा गरिन्छ, त्यसले पनि एउटा पोजिटिभ एनर्जी दिन्छ। शङ्ख घन्टा बजाउनाले मनलाई एकीकृत बनाउँछ कुनै पनि काम गर्नको लागि। मनमा भएका नराम्रा विकारहरूलाई त्यसको आवाजले भित्रसम्म पुगेर नाश गरिदिएर एउटा पोजिटिभ एनर्जीको विकास गराइदिन्छ भने यो प्रकृति जहाँ जहाँ खुल्ला रूपले शङ्खका आवाज, घण्टाका आवाज पुग्न सक्छन् त्यहाँ अवश्यमेव नेगेटिभ एनर्जीहरूलाई आउन दिन सक्दैन, आउन दिँदैन। र ती जति पनि कोरोना जस्ता घातक जीवाणुहरू छन्, कीटाणुहरू छन्, त्यो चाहिँ जुन मानवबाट निर्मित एउटा चाहिँ डरलाग्दो एउटा विष हो, त्यो चाहिँ हामी समक्ष आइपुग्न सक्दैन र हामीलाई शङ्ख घण्टाको आवाजले धेरैभन्दा पनि धेरै बचाउनको लागि मद्दत गर्छ। म त भन्छु हामीले घरभित्र बसिसके पछाडि प्रत्येक दिन बिहान पूजा गर्छौँ होला, पक्कै पनि पूजा गर्दाखेरि होस्, बिहान बेलुका हामीले शङ्ख घण्टाको आवाजले हाम्रो घरलाई चाहिँ पवित्र बनाऊँ। यो समय भजन कीर्तन गरौँ। आफ्नो जुन जुन आफू जुन जुन चाहिँ धर्ममा छौँ, आफू जुन जुन चाहिँ सम्प्रदायमा छौँ, आफ्ना आफूले जुन भगवानलाई मान्ने गरेका छौँ ती भगवानको नाम सङ्कीर्तन गरौँ, पूजा गरौँ, आरती गरौँ अनि राम्रो कार्य गरेर बसौँ। यदि यति गऱ्यौँ भने हामीलाई यी रोगहरूले छुन सक्दैनन्। त्यसै पनि हामी नेपालीहरूमा एउटा चाहिँ धार्मिक आस्था, धार्मिक चाहिँ एउटा विश्वास धेरैभन्दा पनि धेरै छ। त्यो कारणले गर्दाखेरि पनि हामी यी कुराहरूबाट सुरक्षित छौँ भनेर म भन्न चाहन्छु। अब भगवानले वेदमा पनि भन्नुभएको छ हैन। वेदको पहिलो अध्यायको दोस्रो मन्त्र वसो पवित्रमसि द्यौरसि पृथिवसि मातरिश्वनो धर्मो घर्मोसि विश्वधा असि परमेण धाम्ना द्रगुङ हस्व माह्वार माते वनस् जनेपतिर ह्वार भनेर वेदले भनेको छ। हे मानव, तिमीहरू कर्मद्वारा सम्पूर्ण वस्तुलाई प्राप्त चाहिँ नि पवित्र गराउने द्युलोक र पृथ्वीको रूप हौ भनेर वेदले हामीलाई भन्नुभएको छ। तिमीहरू नै प्राणमा उष्णता धारण गर्छौ, महान शक्ति धारण गर र बिग्रन नदिकन प्रगति मार्ग सत्कर्मलाई बढाऊ भनेर वेदले हामीलाई ज्ञान दिएको छ। यो कति महान ज्ञान छ। सत्कर्म गर, हेर्नुस्, सत भनेको सत्य, कर्म भनेको काम। तिमी सत्य काम गर, तिमी राम्रो काम गर, तिमी नराम्रो काम नगर, तिमी कसैलाई नमार, तिमी कसैलाई आफू दुःख नदेऊ, तिमी पनि बाँच र अरूलाई पनि बाँच्न देऊ भनेर हाम्रो धर्मले सिकाएको छ। भने यस्ता चिजहरूलाई चाहिँ नि हामीले नजरअन्दाज गरेर, हैन, यस्तो चिजहरूलाई हामीले चाहिँ नि लात मारेर यदि हामी गलत धर्महरूको पछाडि लाग्दैछौँ भने हाम्रो विनाश निश्चित छ। जब मान्छेले मानवता छोडेर दानवताभित्र प्रवेश गर्छ, त्यो मानवले अवश्यमेव यो प्रकृतिको झापड खानुपर्छ। भगवानको थप्पडमा कुनै पनि आवाज हुँदैन। बिना आवाजको थप्पड आज कोरोनाको रूपमा यो प्रकृतिले हामीलाई दिएकी छिन्। त्यो केवल मान्छेको राक्षसीपनको कारणले गर्दा हो। आजैबाट राक्षसीपनलाई छोडिदिउँ र एउटा दैविकपन, सात्विकपन हामी सम्पूर्ण समस्याहरूबाट मुक्त बन्न सक्छौँ।
धन्यवाद गुरु, यहाँको महत्त्वपूर्ण समय अनि विचारको लागि।
हस्, धेरै धेरै धन्यवाद।